हाम्रा 21 जना सांसद तपाईँसँग छन्। 21 भोट तपाईँको पक्षमा, तपाईँको मागमा 21 जना राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू तपाईँको साथमा छन्। मैले आज यही उपस्थितिमा यो एकबद्धता जनाउनको निमित्त म आएको छु। मैले योभन्दा अरू भन्नुपर्ने छैन। यसका लागि आवश्यक कानुन निर्माणमा प्रक्रियागत कामहरू गर्नुपर्ने हुन्छ। सांसदका रूपमा हाम्रा सांसदहरूलाई हामी जिम्मेवारी वहन गर्छौँ। हाम्रो केही दिनमा नै बैठक पनि बस्दैछ। त्यो बैठकमा यस विषयमा हामी ठोस निर्णय पनि गर्छौँ। म यति भन्न चाहन्छु कि नवप्रवर्तनको लागि, आविष्कारका लागि यदि राज्यले यसरी बजेट छुट्याइएन, एउटा यदि विभागहरू छुट्याएन भने कुनै पनि देश विकास हुन सक्दैन। र एउटा कुरा हामीले याद गर्नुपर्ने कुरा, भर्खरै महावीर पुन्ज्यूले भन्नुभएको कुरा के याद गरौँ भने, कहिलेकाहीँ आविष्कार गर्दाखेरि गरेका ट्रायलहरू सबै सफल हुन्छन् भन्ने छैन, कयौँ विफल पनि हुन्छन्। त्यो गर्दै जाने प्रक्रिया हो। त्यस कारणले यसलाई अरू विकास निर्माणको काम जसरी हेर्नुहुन्न भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो। युवाहरू यही देशमा केही गरौँ भनेर लाग्नु भएको छ, उहाँहरूका लागि एउटा राज्यले सोच्नुपर्ने कुरा एउटा व्यक्तिले सोच्नु भएको छ। र महावीर पुन त्यस्तो एउटा समाजसेवी हुनुहुन्छ जसले आफ्नो व्यक्तिगत सम्पत्ति पनि आविष्कार केन्द्रमा लगाउनु भएको छ, सेवा गर्ने एउटा यस्तो भाव लिएर आउनु भएको छ। त्यस कारणले उहाँलाई सहज पार्नुपर्छ, उहाँलाई सडकमा सुत्नुपर्ने वातावरण बनाउनु हुँदैन। उहाँले यो सडकमा आउनुपर्ने नै होइन, यो मुलुकका लागि, यो मुलुकको हितका लागि भनेर नीति नियम बनाउनको निमित्त विशेष गरेर आविष्कारका लागि, नवप्रवर्तनका लागि वातावरण बनोस्, राज्यले निश्चित बजेट छुट्याओस्, विभाग बनाओस्, सजिलो बनाओस्, पेटेन्ट राइटहरू दर्ता गर्नको निमित्त एउटा सही ढङ्गले ठाउँहरू बनाओस्, सिद्धहस्त मान्छेहरू राख्नु एउटा विभाग बनोस् र यसरी अगाडि बढ्न सकोस् भनेर सोच्ने कुरा एउटा व्यक्तिले सोच्ने कुरा होइन, यो राज्यले सोच्ने कुरा हो। त्यस कारणले तपाईँको यो जिम्मेवारी, तपाईँको काँधमा भएको यो जिम्मेवारीको अलिकति काँध हामी थाप्छौँ। 21 जना सांसद र हाम्रो यो पार्टीले तपाईँलाई अलिकति हलुका बनाएको छ। बाँकी सांसदहरूले आँट गरौँ, बाँकी पार्टीहरूले आँट गरौँ र छिटोभन्दा छिटो उहाँलाई आफ्नै ठाउँमा लगेर राखौँ। उहाँ सडकमा बसेको सुहाउँदैन, उहाँ आविष्कार केन्द्रमा काम गरिरहेको सुहाउनुहुन्छ। त्यस कारणले म सरकारसँग इमिडिएटली डाक्टर महावीर पुनसँग वार्ता गर्न, अहिले भर्खरै उहाँसँग वार्ता गर्न र उहाँका मागहरूलाई पुरा गर्न, समय सीमा तोकेर कुन समयमा के के चिजहरू गर्ने क्रमशः त्यसको स्पष्ट खाका तयार गरेर उहाँ जस्तो एउटा व्यक्तित्वलाई राष्ट्रले मात्र होइन, अन्तर्राष्ट्रिय जगतले समेत मानेको एउटा व्यक्तित्व र हाम्रो लागि एउटा वरदान हुनुभएको व्यक्तित्वलाई आविष्कार केन्द्रमा राखोस्, यसरी सडकमा नराखोस्। म यही माग गर्न चाहन्छु र तपाईँको मागमा हाम्रो एकबद्धता छ, हाम्रो साथ छ। यसलाई आवश्यक पर्ने कानुनको लागि अध्ययन गर्नको लागि हामीले हाम्रा सांसदहरूले आजैबाट भोलिबाट नै यसको तयारी सुरु गर्नेछन्। के कस्ता कुराहरूलाई पछिसम्म सोचेर बनाउनु पर्ने हुन्छ। एउटा कानुन निर्माण गर्ने थलोमा पुगिसकेपछि एउटा मुलुकको सांसदले आज र भोलिका लागि हेर्ने होइन, लामो समयसम्म 150 वर्ष पछाडि पनि यसको असर के रहन्छ त्यसलाई समेत सोचेर यो ऐन नियमहरू कानुनहरू बनाउनु पर्ने हुन्छ। त्यसका लागि हामी कटिबद्ध छौँ, हामी प्रतिबद्ध छौँ। तपाईँको यो मागलाई प्रक्रियागत रूपमा कति समय लाग्छ त्यो आफ्नो ठाउँमा होला, तर यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरामा एकबद्धता प्रकट गर्दै फेरि पनि आफ्ना 21 जना सांसदहरूको प्रतिनिधित्व गर्दै म तपाईँसँग साथमा आएको जानकारी गराउँछु र उहाँलाई छिटोभन्दा छिटो यहाँबाट लिएर गएर सिंहदरबार हो कि बालुवाटार हो कि कहाँ लगेर वार्ताको टेबलमा तुरुन्तै राखेर उहाँका मागहरूलाई समय सीमा तोकेर, त्यो कागज गर्न यसै हस्ताक्षर गर्न होइन, समय सीमा तोकेर उहाँसँग सम्झौता गरेर हस्ताक्षर गरेर नेपाली जनतालाई जानकारी गराएर उहाँलाई छिटोभन्दा छिटो आविष्कार केन्द्रमा पठाउने काम सरकारले गरोस्। म संसदबाट पनि यही माग गरेका छौँ हामीले र म सडकबाट पनि यही माग गर्छु र फेरि पनि आफ्नो एकबद्धता दर्शाउन यहाँ आएको जानकारी गराउँछु। म तपाईँ जस्तो एउटा यस्तो व्यक्तित्व जसले आफ्नो माग पुरा गर्न आउनुको लागि आफ्नो जायज माग राज्यले सोच्नुपर्ने कुरा सोच्नका लागि सडकमा आएर आन्दोलन गर्नुपर्ने दिन आयो, त्यसको लागि दुःख लागेको छ। म देशको सांसदका हिसाबले म दुखी छु कि तपाईँको आवाज, तपाईँको काम हामीले गर्नुपर्ने थियो, तर हामीले ठिक समयमा त्यसलाई सम्बोधन गरेर त्यो प्रस्ताव लिएर जान सकेनौँ। म त्यसको लागि तपाईँसँग क्षमा पनि चाहन्छु र आगामी दिनमा यस्ता कुरालाई मध्यनजर राख्दै हाम्रो तर्फबाट गर्ने सम्पूर्ण कामहरू हामी गर्नेछौँ। र अर्को कुरा चाहिँ मैले यहाँ भन्नै पर्नेछ, अहिले भर्खरै उहाँले ध्यान आकर्षण गराए अनुसार यहाँ यसरी बसिरहनु भएको उहाँलाई अलिकति ठेलमठेल, अलिक भिड धेरै भएको हुनाले अलिकति अनुशासनको कुरालाई विशेष ध्यान दिनुहोला। यो कुरा तपाईँले अब जाँदाखेरि, अब अहिले हामी निस्किँदाखेरि प्रमाणित गर्नुपर्ने हुन्छ। निश्चित एउटा ठाउँ बनाएर साथीहरूले कहाँ बस्ने भनेर पहिले आएका साथीहरूले अरेन्ज गरेर अनि यो एरिया चाहिँ हाम्रो हो, हामी यहाँ चाहिँ बरु बार लगाएर बस्छौँ अनि त्यहाँ भयो भने ठेलमठेल पनि हुँदैन, फुटेज पनि प्राप्त हुन्छ, देखिन्छ पनि भनेर सञ्चारकर्मी साथीहरूले त्यस्तो ठाउँ बनाउनु भयो भने आगामी दिनमा यस्तो समस्या हुँदैन। झन्डै उहाँलाई नै थिचिने जस्तो अवस्था आएको थियो। हामी बुझ्छौँ तपाईँहरूले हाम्रै सन्देश लिएर आम सञ्चारका माध्यमबाट हाम्रो नै आवाज बनेर हाम्रै आवाजलाई बलियो बनाउन तपाईँहरूले प्रयास गर्नुभएको हो र त्यसो गरिरहँदा पनि त्यसलाई अलिकति मर्यादित र अलिकति सिस्टमेटिक तरिकाले गरियो भने हामी सबैले जित्छौँ। हामी उहाँलाई साथ दिन, सहयोग गर्न आएका हौँ। त्यसैले यो अनुरोध मैले महावीर दाईको तर्फबाट तपाईँहरूलाई फेरि पनि गरेँ र फेरि पनि म हाम्रो पार्टीको, मेरो सबै सांसदहरूको यसमा एकबद्धता रहेको कुरा यहाँलाई जानकारी गराउँछु र चाँडोभन्दा चाँडो तपाईँलाई माइती घरबाट लिएर जानका लागि सरकारसँग पहल र माग पनि गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद।
सजिलैसँग गर्न सकिन्छ। अनि अर्को एउटा कुरा महत्त्वपूर्ण म के पनि भन्न चाहन्छु भने, एउटा आँप, तपाईँहरूलाई सबैलाई आँप खान मन लागेको छ अथवा स्याउ खान मन लागेको छ भने त के गर्नु पर्यो? स्याउको बोट रोप्नु पर्यो, आँपको बोट रोप्नु पर्यो। अनि त्यो आँपको बोट, स्याउको बोट रोपेर ठुलो त्यसलाई हुर्काएर मलजल गरेर हुर्किएपछि बल्ल फल्छ र खाने। अर्थतन्त्रको फल खानको लागि हामीले के गर्नुपर्छ? अर्थतन्त्र फल्ने बोट रोप्नुपर्छ, बिउ रोप्नुपर्छ। बिउ नरोपिकन केही पनि फल्दैन, उम्रिँदै उम्रिँदैन, अनि के फल्छ र खाने? अनुसन्धान, आविष्कार र नवपरिवर्तन भनेको बिउ हो। त्यो बिउ रोपेपछि त्यसबाट चाहिँ विभिन्न चिजहरू फल्छन् अनि त्यो फल खाने हो हामीले। त्यसकारणले यो आन्दोलनको कुरा के हो भने, एउटा मैले भनेको छु यो राजनैतिक आन्दोलन होइन, सामाजिक आन्दोलन होइन, यो सरकारलाई गाली गर्ने आन्दोलन मात्र होइन, यो चाहिँ समाजमा एउटा जनचेतना फैलाउने आन्दोलन पनि हो। बिउ रोपौँ, अर्थतन्त्र फल्ने बिउ रोपौँ। अहिलेसम्म अर्थतन्त्र किन बनेन? हामीले भनिरहेका छौँ, सुनिन्छ, हल्ला सुनिन्छ, अस्ति नैदेखि गाई गई के हल्ला सुनिन्छ भने अब कर्मचारीलाई तलब खुवाउने पैसा छैन अरे। पैसा कहाँबाट हुन्छ? पैसा आउने फल के अरे बोट नरोपेसम्म पैसा कहाँबाट आउँछ? खोइ त पैसा आउने बोट रोपेको, बिउ रोपे, बिउ नै रोपेको छैन नेपालमा। अनि बिउ रोपेर पनि फल्नलाई त निकै समय लाग्छ नि, रातारात त फल्दैन। र यो नवप्रवर्तन अनुसन्धानको लागि अहिलेसम्म जे भयो भयो छोडिदिउँ, पुरानो इतिहासलाई नकोट्याउँ। पुरानो इतिहासलाई कोट्याउने हो भने 2007 सालदेखि अहिलेसम्मको इतिहासलाई कोट्याउँ, त्योभन्दा अगाडिकोलाई बिर्सिदिउँ। 2007 सालदेखि अहिलेसम्म 72 वर्ष भयो। 72 वर्षको अवधिमा विभिन्न किसिमका परिवर्तनहरू भए, विकास निर्माणका कामहरू भए, सरकारहरू आए, 22वटा प्रधानमन्त्री बने। कुन प्रधानमन्त्रीले, एउटा नाम बताउनुहोस्, कुन प्रधानमन्त्रीले अथवा कुन सरकारले 72 वर्षको इतिहासमा आविष्कार अनुसन्धान गर्नुपर्छ, हाम्रो प्रतिभाहरूलाई यो के अरे फलाउनु फुलाउनुपर्छ, सहयोग गर्नुपर्छ, यिनीहरूलाई देशमा नै राख्नुपर्छ भनेर ठोस कदम चाल्यो? कुन सरकारले चाल्यो? कोही सरकारको नाम छ भने भन्नुहोला, कोही प्रधानमन्त्रीको नाम छ भने भन्नुहोला। त्यस कारणले यो जुन कुरा छ अलि गम्भीर कुरा छ। त्यस कारणले यो हाम्रो यही कुरालाई ध्यानमा राखेर पहिलाको पास्टलाई बिर्सौँ, पुरानो कुरालाई बिर्सौँ, अब नयाँ काममा अब बिउ रोपौँ। बिउ रोप्नको लागि मैले चारवटा माग राखेको छु बिउ रोप्नको लागि। यो माग पुरा भयो भने बिउ रोपियो अनि फल्छ, फल्नलाई अलि समय लाग्ला अनि खाउँला। बिउ रोपेन भने फल्दै फल्दैन अनि देशमा अशान्ति हुन्छ अनि यस्ता किसिमका दुर्घटनाहरू भइरहन्छ। दुर्घटना मात्र भए पनि ठिकै हुन्थ्यो, आखिरमा के हुन्छ त भन्दाखेरि देशको अस्तित्व हराउने सम्भावना धेरै हुन्छ, बढेर जान्छ। अब अनुसन्धान आविष्कार नगरे भने देशको अस्तित्व कसरी हराउँछ भन्नु होला। फेरि अनुसन्धान आविष्कार नवपरिवर्तन काम गरेन भने अर्थतन्त्र बन्दैन, अशान्ति हुन्छ, भ्रष्टाचारी बढ्छ, अनि विदेशीहरूले अथवा बाह्य शक्तिले चलखेल गर्ने मौका पाउँछ। चलखेल गर्ने भनेको त्यो के हो? शिकार ढुकेर बसे जस्तो हो के। बाघले अथवा चितुवाले जङ्गलमा शिकार ढुकेर बसेको हुन्छ अनि मौका पर्ने बित्तिकै झम्मा हाल्छ। चलखेल गर्नेहरूको त त्यो गर्छ गर्छ, उनीहरूको कामै त्यही हो, तर उनीहरूलाई मौका दिनु भएन। त्यसको लागि हामीले अर्थतन्त्र बलियो बनाउनु पर्यो। र चारवटा माग छ बिउ रोप्ने भने अहिले मैले भने अर्थतन्त्र सुधार्नको लागि बिउ रोप्नको लागि चारवटा काम यो जुन माग छ, यो माग चाहिँ मेरो 30 वर्षको अनुभवको आधारमा राखेको हो। यो एक दुई दिन त्यसै हावा हावामा चाहिँ के अरे दिमाग बौलाएर राखेको होइन, किनभने म 30 वर्ष अमेरिकाबाट नेपालमा फर्केर गाउँ गाउँमा झोला बोकेर रुखको जरामा सुतेर अथवा गोठमा सुतेर यस्तै आज बाटोमा सुतियो, बाटोमा चाहिँ सुतेको थिएन अहिलेसम्म होइन। त्यो 30 वर्ष भयो। त्यो 30 वर्षमा मैले विभिन्न कुराहरू देखेँ, भोगेँ। त्यसैको आधारमा गत 10 वर्षदेखि मैले चाहिँ आविष्कार केन्द्र जस्ता केन्द्रहरू खोल्नुपर्छ भनेर भनिराखेको छु। र मेरो माग के छ भने पहिलो माग यो आविष्कार अनुसन्धान भन्ने चिज एकदमै खर्चिलो चिज हो। त्यो सानोतिनो पैसाले हुने होइन। कोही ठुलो साहु महाजनले पनि आफ्नो पैसा सबै खन्यायो भने पनि त्यसले कतिको आविष्कार गर्न सक्छ? ठुलो खर्च चाहिने भएको हुनाले यसलाई चाहिँ बजेट छुट्याउनु पर्छ। अब बजेट कति छुट्याउने? अब सरकारले सक्दै नसक्ने बजेट छुट्याउ भनेर मैले भनेको छैन। भनेको हो पहिला मैले 2012 देखि 2017 सम्म सरकारलाई हाम्रो जिडिपीको 1% बजेट अनुसन्धान तथा आविष्कारलाई छुट्याउनु भनेको हो। र त्यसको लागि उदाहरण चाहिँ मैले विकसित मुलुकहरूको दिएको हो। विकसित मुलुकहरूले अमेरिकाले भयो, युरोपियन कन्ट्रिजहरूले भयो, चीन जापानहरू भयो, कोरिया भयो, सबैले 3%, 3% भन्दा माथि 4%, 5% सम्म जिडिपीको चाहिँ बजेट छुट्याउँछन् अनुसन्धान तथा आविष्कारको लागि।
मोबाइल
त्यो भनेको खरबौँ खरब रुपियाँ हो। अब त्यो भनेको चाहिँ 5 वर्ष हो, 17सम्म भनेको हो। अहिले मैले त्यो भनेको छैन। अहिले मैले के भनेको छु भने विकास बजेटको 1% छुट्याउनुहोस्।
चाहियो तपाईँलाई, मलाई एउटा लिनु पऱ्यो क्या। कहिलेकाहीँ अग्लो भएकोमा यो खिच्नुहुन्छ नि त अघि त्यहाँ।
विकास बजेट जति हुन्छ, अब अरू चालु बजेट हुन्छ त्यसको नछुनुहोस्, चालु बजेटलाई चाहियो चालु गर्नलाई विकास बजेटको 1% छुट्याउनुहोस् भनेको 4-5 अरब रुपियाँ हुने रहेछ।
कुन पसलमा? सबैमा पाउँदो रहेछ नि।
अब त्यो बजेट छुट्याएर एउटा कोष बनाउनुहोस्, अनुसन्धान नवप्रवर्तन आविष्कार कोष भनेर कोषमा राख्नुहोस्। पहिलो नम्बरमा यो गर्न सकिने कुरा हो। यदि प्रधानमन्त्री स्वरोजगार कोषको लागि 13 अरबको बजेट बनाएर काम गरेको रहेछ त अस्ति पत्रिकामा निस्किएको छ। प्रधानमन्त्री स्वरोजगारको लागि 13 अरब रुपियाँ बजेट छुट्याएर काम गराउने गर्न सक्ने, अनि हरेक वर्ष 1% छुट्याउँदाखेरि 4-5 अरब रुपियाँ छुट्याउनुहोस् भन्दाखेरि गाह्रो हुने। अनि प्रधानमन्त्री स्वरोजगार कोष बनाएर रोजगार दिएर कति रोजगार भयो? रोजगार दिने सिर्जना गर्ने तरिका त्यो हो, त्यसरी रोजगार हुन्छ। त्यस कारणले 1% बजेट छुट्याउनुहोस्, यो सक्छ, अहिले सक्छ। र यो बजेट अब जेठ 15मा आउने बजेट भाषणमा हुनैपर्छ, हुनैपर्छ। यो चाहिँ यो त पहिला पनि भनेको हो, अब यो त 11-12 वर्षपछि फेरि भन्दैछु होइन।
अलि यस्तो गर्नु न सर।
अब दोस्रो माग, बजेट छुट्याएर मात्रै केही पनि हुँदैन। हेर्नुहोस्, बजेट छुट्याउने तर त्यो बजेटलाई खर्च गर्ने कानुन बनाउनु पर्यो, ऐन बनाउनु पर्यो।
अगाडि अब तपाईँले छेक्नु भएको ठ्याक्कै अलि यता सर्नु कि।
अहिले खर्च गर्ने ऐन भन्ने के छ त भन्दाखेरि सार्वजनिक खरिद ऐन भन्ने छ। हेर्नुहोस्, त्यो सार्वजनिक खरिद ऐन भनेको विकास निर्माणको लागि बनाइएको ऐन हो। ठिक छ, त्यो ऐन बनाऊ, चलाऊ। त्योभन्दा यो अनुसन्धान आविष्कार गर्ने भनेको त्यो सार्वजनिक खरिद ऐन अन्तर्गत विकास निर्माणका कामहरू गरे जस्तो गरेर ठेकदारलाई पेलेर गर्ने जस्तो चिज होइन। यो चाहिँ यो भनेको अनुसन्धान आविष्कार गर्ने प्रतिभा भएकोहरूलाई फकाई फुलाइ गरेर खर्च गर्ने कोष हो क्या। अनुसन्धान आविष्कार गर्नेहरू भनेकोलाई हुर्काउनको लागि हामीले हाम्रो छोराछोरी, आफ्नै छोराछोरीलाई पालेर हुर्काए जस्तो गर्नुपर्छ।